भनेर कसरी निम्तो गरेको अरे मम्मी?
के अरे पाती चढाउन आउनु आउनु भन्नु त मारिदिन्छु नि भने।
मारिदिन्छ भनेर अगाडि नै आएको डढाले। ए कान्छी, कान्छी।
कान्छी उहाँ छ।
हेलो हेलो साथीहरू, गुड मर्निङ, नमस्कार सबैजनालाई। सन्चै आरामै हुनुहुन्छ तपाईँहरू? म चाहिँ एकदमै सन्चै आरामै छु होइन। अनि आज चाहिँ हाम्रो घरमा स्पेसल डे, तपाईँहरूलाई थाहै होला गाउँघरमा के हुन्छ, पूजा हुन्छ नि, पूजा। त्यो पूजा छ कि तुलसीकी आहुति, अनि त्यसपछि सरस्वती पूजा, ए सरस्वती पूजा के अरे, तुलसीको आहुति अनि रुद्री पूजा लगायत विभिन्न प्रकारका पूजाहरू चाहिँ आज हाम्रो घरमा छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ आज छिट्टै उठ्नुपर्ने भएकोले म पनि 6 बजे नै उठिरहेको छु। तर बाहिर तपाईँहरूलाई म बाहिर अलिकति देखाइदिन्छु ल कस्तो छ। बाहिर चाहिँ अहिले घर बाहिर चाहिँ हेर्न सक्नुहुन्छ है, यस्तो छ है, देख्नुभयो? केही देखिँदैन हो, पुरै ढुसी लागेर यस्तो बिजोक रमाइलो छ आज, यस्तो अवस्था छ आज बाहिर पुरै। हेर्नु त, आम्मामा, केही आँखै देखिँदैन त नि, कता के हो के हो भनेर। यस्तो तपाईँले देख्नुहुँदैछ केही? यो घर बाहिर हो कि यो? केही देखिँदैन कि आज, यस्तो छ। कान्छी आयो, कान्छी।
आज कुटाइ।
कान्छी आयो, कान्छी।
छिटो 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 नुहाउनु अनि म बेलपत्ता टिप्न जानु।
किन किन के छिटो छिटो? आमामा हेर त हतार फतार ओछ्यानमा यसो गाइस, म चाहिँ होइन कान्छी आइसक्यो ल।
ल फेरि पल्टेको।
आमामा।
उठ्नु।
हँ?
उठ्नु।
किन उठ्नु त नि?
छिटो। म नुहाउन लाग्यो हजुर पनि।
के गर्नलाई?
नुहाएर बेलपत्ता ल्याउनु, त्यसपछि बरपिपलको पत्ता ल्याउनु।
अँ।
बुवाले तोरण बाट्नुहुन्छ होला।
के हो तोरण भनेको?
डोरो।
ए पहिला नुहाउनु?
ननुहाइकन बेलपत्ता टिप्नु हुँदैन।
मुख धुँदा हुँदैन?
अहँ।
नुहाउन त अल्छी लाग्छ हौ मलाई त। आज त हेर्दा फेरि धोसे लागेर पुरै।
मरिँदैन भयो यस्तो यसै पनि।
तिमी नुहायौ?
नुहाउनै लागेको भर्खर भर्खर।
आफै नुहाएको छैनौ, मलाई नुहाउनु भन्छौ।
घर लिपेर के हात पनि धुन भ्याएन।
आम्मामा, खै देखाउ त हात कस्तो छ। ल हेर त कान्छीको पारा। आज कान्छी चाहिँ कति बजी उठ्यो कान्छी? 6 बजे?
5 बजे यार।
राम हो र? म त 6 बजिसक्यो। ल गाइस होइन, यस्तो छ पारा है। अब चाहिँ नुहाउनु पर्ने छ, मरिन्छ होला जाडोले।
मरिँदैन, कल नुहाउनु हजुर, म बाहिर नुहाउँछु।
हेट्टेरिका।
पूजामा पनि बस्नुपर्छ।
अनि जाडो हुन्छ होला नि त नि।
हुँदैन होला। ए आज जाडो मरिँदैन एक दिनको जाडोले।
मरिँदैन? गाइस मलाई चाहिँ फेरि बिहान बिहान नुहाउन एकदम झ्याउ लाग्यो।
कपडा निकाल्नु त्यो हजुरको त्यो रातोवाला टी सर्ट कहाँ छ?
कुन रातोवाला T shirt?
यस्तोवाला T shirt.
I don't know.
I don't know.
त्यो होइन त त्यो।
हजुर?
त्यो कुन टी सर्ट हो?
अँ, यो मेरो सुरुवाल हो अहिले।
अब खै त्यो कहाँ छ? अस्ति नै पनि बुवालाई, ए उहाँ छ होला।
ठुलो सुटकेसमा?
अँ।
कुन लाउने?
मेबी।
नयाँ नयाँ रातो टी सर्ट लगाएको?
अँ।
अब कुन लाउने त नि? रिस उठिसक्यो मलाई।
थाहा छैन कुन लाउने प्यान्ट।
यो मेरो हो आफ्नै के यो लाउने अब?
कपडा पनि निकालिदियो, कपडा फर्मल कपडाहरू।
त्यो कालो प्यान्ट लाउने?
हँ?
Formal pant. छिटो भन्नुहोस् न, ढिलो भयो।
खै कुन कुन हो?
हजुर?
खै कुन कुन ल अब जुन भए नि हुन्छ क्या फर्मल प्यान्ट। कालो प्यान्ट? कुन कालो प्यान्ट?
बुवा।
हिजोदेखिको निम्तो गर्नलाई आएको, हेर घरमा कोही भेटिँदैन, यस्तो पनि हुन्छ। लु कल्पना आन्टी, लु तुलसाको आहुति, रुद्री पूजा अहिले बिहानै आइहाल्नु है तपाईँ ल। ल निम्तो गर्न हिजो पनि आएको रहेछ कान्छी, घरमा हुनुहुन्न रहेछ। अँ यो के ल्याउनु भएको दाउरा? ए खोर बनाउनुलाई। लु है लु, प्रगति गर्नुहोस् है। मेरो त न हाल्दिनँ हौ हाल्दिनँ। ल है बाहुन 10 बजे आइपुग्नुहुन्छ, छिटो छिटो आउनु।
आया गाउँमा यस्तै छ गाइज। फाइनल्ली निम्तो गरेर पनि आइयो होइन, एक दुई घर छुटेको रहेछ कि पूजा गरेपछि त निम्तो गर्नुपर्छ नि त, गाउँमा त त्यही चलन छ होइन। निम्तो गर्न त गएको थिएँ, घरमा रहेन रहेछन्, अनि आएर निम्तो सिम्तो गरेँ होइन। म चाहिँ अब नुहाइधुवाइ गर्नुपर्ने छ है, गएर टक्क लाएर। ओके, गाउँ यस्तो छ, उज्यालो भइसक्यो अहिले त, तर पनि पर परसम्म देखिँदैन हेर्नुहोस् है, धुस्से लागिरहेछ अझै पनि। ठिक छ है। माइला अङ्कललाई माइला अङ्कल आउनु भएको रहेछ कि फेरि कराउँदै हुनुहुन्छ। हेलो गाइज, अङ्कल के चिया खानुभयो कि कफी खानुहुँदैछ भन्नु त अङ्कल?
रोनिसको चप्पल, रोनिसको फिस चप्पल लाएर बुवा हिँड्नुहुँदैछ।
ठिक छ ल, म चाहिँ गएँ अब कहाँ जानुपर्ने? ल पात लिएर आउँछु है म। ल
चोप लाग्ला, चोप लाग्यो भने त जाँदैन।
बरपिपल कहाँको माथिबाट? ल तयारी हुँदैछ पूजाको तयारी गाइज। के के हुँदैछ त यहाँनिर हेरौँ है, हेरौँ है गाइज। ओहो भाउजू
एकदम ठिक छ,
तयारी हुँदैछ नि त है पूजाको। ओहो रोटी पाक्दैछ, यता हेर्नु त, रोटी पकाउनु त आन्टी नै हुँदो रहेछ। ए लु एउटा पकाउनु त कस्तो पकाउनुहुन्छ? म यहाँ पकाएको मात्रै देखाउँछु कि। सैया रोटी हाल्नु त एउटा।
तेल छैन नानी, एकछिनबाट बोलाउँछु म।
लु एउटा हालिदिन्न एउटा।
जानु, राम्रो खाएपछि
लु यस्तोमा कस्तो हुन्छ र?
ए पाक्दैछ अहिले अर्को। ल अर्को देखाउँछु है साथीहरू, यो अलिक
फ्यात्त पऱ्यो,
यो अलिक स्ट्यान्डर्ड भएन छ, त्यो ठ्याक्कै कान्छीकै अनुहार जस्तै भयो।
निस्किनु तपाईँ, निस्किनु निस्किनु छिटो।
ल रोटी पाकिसक्यो गाइस। ल अहिले तेल भएपछि म देखाउँछु है साथीहरू है तपाईँहरूलाई है। अहिले चाहिँ म जान्छु लु। हो गाइस कहाँ पुगेर आइसक्यो। रोड हेर्नु न, रोड बिहान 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 बजार पुगेर आएको। हत्तेरिका जाडो जाडो भइरहेछ हौ। जाँदैछु गाइस, जाँदैछु जाँदैछु। पूजाले गर्नु घर हो, पूजाले घरि के लिन पठाउँछन्, घरि के लिन पठाउँछन्, गाह्रो छ त हौ। घर पुग्नु लाग्यो गाइस। अब घर पुगेपछि फेरि के काम अराउने हुन् आज हेरौँ है। ऐ सर्ट, घर पुग्नु लाग्यो। हेलो गाइस, कहाँ कुदेको, कहाँ भागेको हो हजुरबा? के गर्दै हुनुहुन्छ हौ तपाईँ? ए फेरि घर बनाउन आँट्नुभयो क्या अर्को? घर पुगियो। घर आइपुगेँ फाइनल्ली म। ल्याऊ जति थियो त्यति मजाले पाकेकै रहेन रहेछ।
ओके नो प्रब्लम। यहाँ पनि कसले ल्याइदिएछ यस्तै कुरा धन्नले, नत्र त बिजोग हुन्थ्यो। कमल दादाको छोरीले अरे, कमल दादाहरूकोबाट साँच्चै ल्याएछन् बुढाले त, मरिगएछन् नि।
ल्याइदिएको रहेछ। अब भएको यही हो त, कहाँबाट ल्याउनु त नि?
कति अनि एक डेढ दर्जन ल्याएको यो?
डेढ दर्जन होइन, कति छ कति?
यो के ल्याएको यो पैसाको नष्ट।
कुच्ची होला नि भर्खरै,
त्यो पनि ल्याउँछन्
कुच्ची होला क्या?
ओइ कति पैसाको यति?
80 रुपियाँको यति।
राम राम राम, 50 रुपियाँको आउँथ्यो, 80 रुपियाँ हालिहालि ल्याउनु भएछ। पैसाको त पैसा त सित्तैमा आएको छ नि त पैसा त।
अब के गर्ने भनेको काम? पूजा हुन लागेको छ, तिमी चाहिँ किन माथि आएको त?
बाहुन बाजे आइपुग्न आँटिसक्यो, छिटो मलाई भोक लागेर मैले हिँड्न पनि सक्दिनँ।
ल हिँड नि त, आऊ लु। भात खाऊ नि त नि।
खान मिल्दैन अनि।
अनि भोक लाग्यो किन भन्नु त? मलाई त लागेको छैन भोक। खोइ रोटी पाकिसक्यो काजी अङ्कल? हजुर। अनि टोइलेटको चप्पल कसले निकालेर हिँड्दो रहेछ ल हौ? रे के टिप्ने? पराल? के त? फल्ने? के फल्ने? खोइ खोइ म बुझ्दिनँ है तपाईँको भाषा, के भन्नुहुन्छ? नरिवल फलेको छैन त नि। ए तपाईँहरूको छ? टिप्नु पर्ने? ल भोलि टिपिदिन्छु ल। आज त पूजा छ यहाँ।
भाइ।
हजुर।
यो उता लगेर राख।
के राख्नु?
मेरो पनि छैन। ल।
कहाँ लगेर राख्नु?
ऊ टेबलमा बाहिर।
टेबलमा? गाइस पूजाको तयारी हुँदैछ है। यो के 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 सामान रेडी गरेर राखेको छ। लु पक्रियो, बल्ल बल्ल पक्रियो पाठी अङ्कल। अङ्कलले पक्रिनु भयो है। अङ्कल भन्दा नि चलाक छ हौ पाठी त। काजी अङ्कललाई त माला चाहिन्छ फेरि है। ओहो ल हजुर, म एउटा रोटी पकाउँछु ल। मलाई एउटा रोटी पकाउनु मन लाग्थ्यो क्या, कतिको पकाउँछु कि भनेर।
लु जानु जानु, मलाई नि म गरिदिइहाल्छु। लु उठिहाल्नु।
ल देखाउ त।
लु रेडी हुँदैछ है साथीहरू। ल उठ्नुहोस्।
ए यो त फोहोर पानी होला।
होइन चौलानी पानी हो, केही हुँदैन। धुनुभयो त लु उठ्नु। गोमान्टी लु, त्यताबाट तातो हुन्छ कान्छ, यता गोमान्टीपट्टिबाटै होला। होइन
हेर है, म ल पकाइदिन्छु है।
ल त्यहीँबाट गोमान्टी नउठ्नु न, यहाँ छेउबाट गर्नुहुन्छ।
एउटा मात्रै पकाउँछु क्या म।
ढङ्ग यताबाट आउनु न, यतापट्टि कान्छ।
लु देखाउ त।
यसरी गर्नु, ए यसरी यसरी यसरी।
यति भएको हुन्छ?
ए चुइयार दसतिर।
चुहिहाल्छ
च्याट्टा काटेर लगिहाल न, फेरि हात चोप्ला नि अलि माथिबाट सरले बनाऊ। हो भयो, त्यति थोरै
लु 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 भर्र पार माथि घुमाउनु घुमाउनु।
यस्तो लान्छ।
ला कान्छ, मैले त तलतिर मात्र देखाइछु, माथितिर त देखाउनै बिर्सिछु।
फेरि एउटा बनाउँछु, हुँदैन त्यस्तो।
आची रनिसको रोटी रनिस आफै खानुहुन्छ है।
ए ठिक भएछ नि त्यो रोटी, तर उँभो लाग्यो है, उँधो उँभो हात चट्ट लाग्यो अनि उँभो जोडी।
यसरी यसरी चुट्याएर यसरी निकाल्ने क्या, अनि यसरी निकाल्ने क्या।
घुमाउनु पर्छ लास्टमा।
ठिक्क बनाएको छ भने त्यसो ठिक छ त।
लास्टमा त टाँसिएर
यसरी घुमा अनि यस्तो बना।
अँ निकाल्नु न हात, हो त चट्ट काट्नु न, हो त्यसरी हो ल।
निकालिहाल्यो, लगिहाल्नु। त्यसै थदर्काको थदर्का गरेको भने त झरेको झरे गर्छ। चट्ट काट्ने लगिहाल्ने, थोरै लैजाने।
चट्ट उम्रे झाटा हो भएन।
भयो लु, यति हो। लास्ट देखाइदियो त त्यो रोटी कस्तो भएछ मैले बनाएको गाइस।
बाफ्रे।
टाँसिएन होला, यो त बढी टाँसिएको थियो है।
रनिसले पाएको रोटी।
अर्कातिर गएको।
ए घुमाउने भएको अर्कोतिर गएछ, टाँसिएन छ।
तेरो रोटी।
त्यस्तो पो हुन्छ रोटी त भएन। त्यही पनि फर्स्ट टाइम त मैले बनाएँ है।
ल रोटी हेर्नुहोस् है रोटी।
प्र्याक्टिस गर्ने हो भने पकाउने रहेछु।
वाउ।
हो त्यस्तो हो, सट्ट है, एकै नासे।
अब रन्सले चाहिँ यहाँ पिठो कुट्नुहुन्छ। लु कुट्नुहोस्, हात यसले पुछ्नु बाबा, ए यहाँ माथि।
मुढामै बसेर कुट्छु क्या।
ल ल तान्नु त। यहाँ यसले पुछ्नु नि।
यहाँ बस्यो भने त, यहाँ किचनमा बस्यो भने त के खाम के खाम हुन्छ हौ मलाई त।
केही खानु हुँदैन, ऊ त्यो मटर खान मन लाग्यो मलाई, थाहा छ नि के खान मन लाग्यो भनेर पनि म थाहा पाउँछु कि यो खान मन लाग्यो रन्सलाई। अचार बनाएर खानुपर्छ त राजाजी राजाजी।
चना मटर चाहिँ राखी राखी चटपटी बनाएर
अनि यो किन बाहिर निकालेको होइन? मुस्ता हुँदैन
के?
अन्त पिठो कुट्नु पर्ने अब यसरी भएन, पुगेन यहाँ दियो।
ल रन्सले चाहिँ पिठो कुट्नु हुँदैछ। लु थुतुने।
यस्तो यस्तो अब यसरी कुटेर धुलो बनाउनु पर्छ, पिठो बनाउनु पर्ने, रोटी पकाउने पिठो होइन। ल छोडिदियो। ल गाइज हेर्नुहोस् है, अहिलेसम्म पिसेको यति यस्तो छ है। यसलाई धुलो पिठो बनाउनु पर्ने।
2 बज्यो अचार बनाउनु।
यस्तो छ।
हटा त, यो हटाउ त, यो हटाउ त, म कान्छाले कुट्न सिकाइदिन्छु। त छोराले कहिले कुट्छ?
कहाँ उजा उजा भनेको?
छोड, म यहाँ काम गर्छु।
यहाँ कान्छाले कुट्नु, यहाँ यसरी।
हल्लिन्छ ऊ, तपाईँले कुट्नुहुन्छ सबै पोखाएर।
छिटो कुट्ने भयो, ड्याप्पै भयो ऊ भयो।
दुईटा हातले अलि नमिलेर क्या, मैले नि कुट्न त खोजेको।
मिलाउँदैछन्। ए अब केले काट्नु अरे?
ट्वाङ ट्वाङ कुट्ने छुन्छ कि भन्छ, अस्ति हामी कुट्न चाहिँ ट्वाङ ट्वाङ रोटी खानु।
त्यो गोपीसँग गरौँ न त, हुन्न? तर कपाल खोइ फुलिसकेको छैन अङ्कलको? काटेर? ए नभए त फुलेको रहेछ नि कपाल त, किन नफुल्नु? सेतै भएछ कपाल यी। काटे? ए होइन, 50 वर्ष पुगे पनि त्यो गोपीले त पत्याउँछ तपाईँलाई। गोपी पनि केटी हो नि त, बिहे गर्नु नि त। हो न, पत्याए बोलाउनु त। नपत्याए दाजुलाई सोध्नु त। हँ? कुकुर छावा हो?
लियो लियो भन्नु।
यसको नाम लियो।
लियो।
अर्को त सुकिसक्यो है।
खोइ भएन, सकिएन, के पाकेन अब। ए खोइ
कान झट्ट चाहिँ सुन्नु न कि निकै सुन्नु?
सुन्दिनँ म, बिस्तारै बिस्तारै अगाडिबाट कराउँदा म।
हँ?
कुकुर खोरमा खोरमा थुनिदिरहेछु।
कहाँको खोरमा थुनिदिएको लौ?
त्यसलाई केले बाँध्ने कि के गर्ने?
अलिक भरि ल्याउनु है।
के ल्याउनु?
औ अँ, कुखुराको खोरमा सुली खाओस् भनेर होला। आम्मामामा, कस्तो मान्छे हौ।
कहाँ पड्किन्छ?
कस्तो मान्छे हो, सुली खान्छ भनेर झन् कुट्दा कुट्दा गरेको सुली नै सुली भएको खोरमा कुकुरलाई थुन्देखन्। कस्तो मान्छे होला मम्मीले। नभए त यो लियोले वाक्कै लगाइसक्यो।
कुद्न पो थाल्छ नि अहिले त, अस्तिसम्म त चुप लागेर बस्थेन।
अँ, अहिले त कुद्न थालेछिन् है।
अहिले त कुद्न पो थालेछ नि।
है पूजा सुरु भइसक्यो अब चाहिँ।
चामल कतापट्टि आइगयो। धानमाथि चामल राख्नु।
त्यो उसको बाबु।
एउटा टपरीमा गणेशको अनि यो त्यो गणेशलाई ल्याउनु, त्यो दियालाई राख्नु त। यतै।
म दुईवटा लाएर ल्याएको न, हेर्दैन लाएर ल्याएको नि त।
हुन्छ हुन्छ, चलो हुन्छ, लु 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 भइगयो। त्यो दियो त्यहाँ दियो राख्नु। यो धानमा चाहिँ एउटा एक टपरीमा चामल राख्नु त। त्यहाँ कपडा आएको छ पहेँलो, लु कपडा पनि राख्नु।
ल के के राख्नुपर्ने हो सबै राखिदिनु है, राखिदिनु।
च्यातेर यो बाँध त।
ल कान्छी, लु के हो गर त।
कान्छे गर त, कान्छो बसिरहेछ गर।
म त बसेको छु है।
बसेको छु है। कान्छो भिडियो टेपमा गइरहेछ, लु आऊ आऊ।
अलिक पाथी बस्नु पऱ्यो, अलिक गर्नु पऱ्यो, यस्तो खालको अलिक सोच। त्यसलाई चाहिँ यहाँ राख।
रुद्री पढ्नु पर्ने, काट न काट, च्यात्ने हो।
त्यो चाहिँ टपरी यहाँ राख्नु। ल बस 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 बस, चलाउ चल्ती।
अनि यहाँ राख्नु चाहिँ?
त्यहाँ राख्नु, त्यही टपरीमा चामल राख्नु।
ए हुन्छ। यहाँ चाहिँ कान्छ यो उठ नराख।
नभए बुहारीको काम, हाम्रो पोख्ने काम, बुहारीको उठाउने। फेरि मान्दैन क्या गाह्रो। अरू छ, अरू कस्तो कपडा छ? अरू पनि छ?
यति ल्याएको।
यति ल्याएको, त्यो च्याचुते त्यो कलश बाँध्नु नबान्ने नभए ल्याएको तातो
रातो हुन्छ नि।
ए त्यो त खोइ त नि।
राधे माले भयो, राधे राधे भयो त्यो सबै। थापा होइन त बिस त। कस्तो कम्पनी सरकार, राधे राधे। गाह्रो छ, गाह्रो छ। यो कलश यहीँ राख्नु एउटा, यहाँ राख्नु एउटा, त्यहाँ राख्नु एउटा, शिवजीलाई बनाउनु हुन्छ कलश। कति छवटा छ नि त, छवटा छ नि त, भइ पुग्यो त अनि। पाँचवटा चाहिँ यता राख्नु न, वरिपरि राख्नु। पानी लगाएको ल, राखिहाल्नु, यहाँ राख्नु।
चाहिन्छ।
बालाई चाहिन्छ,
बज्यूलाई,
बाका छोरालाई चाहिन्छ।
त्यहाँ त अलरेडी ओछ्याइराखेकै छ त, त्यहाँ किन अर्को छ?
बसेकै छ नि त, बाको छोरो उहाँ बस्छ त।
बाको छोरो यहाँ बासँग बस्नु आउनु।
ल फेरि
यहाँ बस्दा हुँदैन यता?
राधिकाले के गर्छिन् त?
ल
दुना ल्याऊ बाबु यता।
ल ल त्यहीँ बस्छु ल।
ओम केशवाय नमः, माधवाय नमः, नारायणाय नमः। यस्तो वस्तु वस्तम पापम देह तिष्ठतु। अलिकति दुध र दही ल्याउ ल्याउ कान्छी बुहारी, कसरी मिल्दो रहेछ कुरा हेर। बाधे धुन बडा बाना सुशक्ति या पुरन्दर जिष्णु नरथेन यो दुबाले अर्घ चलाउनु पय पृथ्वी पयसे मुखदय यो कल्पन्ताम तातम। हरि ओम गणनान्त गणपति गङ्गा भामहे प्रेणान्त प्रियपति गङ्गा राख्नु। गणेशलाई मनपर्छ दुबो, नरिवल थिएन होला त्यही राख्नु भएको। आवायतम श्रपयामी फलवस्त्रायनम एव फलम तावतम।
फुलबारीलाई ल्याउनु है भनेको छैन भन्नु।
लु अब यहाँ यो ल्या आज त्यो रित्तै आएको
बोटमा छ अरे सकिनु भएको अनि
यहाँ अलिकति पैसा राखौँ, त्यहाँ राखौँ गाई। ब्राह्मणाय सम्पूजेत नमो ब्रह्मण्य देवाय गो ब्राह्मण। त्यो चन्दन टिप्नु मलाई यहाँ लगाइदिनु। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय स जगदित भाइ पनि यसो लम्के नमो फुली राख। नमो ब्रह्मण्य देवाय नमो ब्रह्मण्य देवाय, एउटाले पहेँलो एउटाले रातो टिप्नु। नमो मलाई मसित आउनु। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय स जगदिताय कृष्ण हात धुनुपर्छ है। नमो ब्रह्मण्य देवाय, नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय स जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। एउटा 5 रुपियाँ पैसा लिनु, तिलानीमा हात जोड्नु। कायेन वाचा मनसेन्द्रियैर्वा
खोइ 5 रुपियाँ पैसा कता राख्नु भएको छ? यहाँ दिनु।
सकलं पुरस्मै नारायणाय।
5 रुपियाँ पैसा।
यहाँ छ नि त पैसा।
ए यता छ।
ऊ बुवालाई then.
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय।
है, पूजा है।
यति समाउनु। कायेन वाचा मनमि पुष्पं स्रपयामि तातम आसनं स्रपयामि। त उल्लोमा ब्राह्मणमा पनि पूजा गर्नु। आसनं स्रपयामि, पाद्यं स्रपयामि, अर्घ्यं स्रपयामि। यो पनि राख्नु। यत् फलं तावतं स्वीचिरो व्रत भव वनस्पति। अब यो तेस्रोमा पूजा गर्नु। यत् फलं तावतं स्वीचिरो आसनं पाद्यम अर्घ्यम आचमने शुद्ध जल, गङ्गा जल, अपुङ्गु पञ्चामृत, चनाचुनी सबै कुरा छ। यत् फलं तावतं स्वीचिरो व्रत भव वनस्पति रसभूतं यसो अर्घ छ।
सबै चढाइदिनु।
यो फुल राख्नु, एक एकवटा फुल राख्नु यो पाँचवटामा। आसनं स्रपयामि, पाद्यं स्रपयामि, गन्धं स्रपयामि, पुष्पं स्रपयामि।
ल है हजुरआमा पनि हाजिर हुनु पर्यो यता।
पुनन्तु मा देवजना मनसा दिह विश्वभूतानि जातवेद पुण्यहं प्रसादेन ब्राह्मण वचनद्वारा सर्वं परिपूर्णमस्तु। घाममै बसे पनि आमा ठिकै छ, ती बस्दै पनि छ, सकुन्जेली बस्नु। केही आमालाई यसो केही केही दिनुपर्छ खानेकुरा त। ल ओके। पुनन्तु मा देवजन भाउजू यता हाजिर। पुनन्तु मा देवजन मनसा दिह विश्वभूतानि जातवेद पुण्यहं। भाउजू हाजिर हो?
हाजिर हुनु त।
कि उपस्थित हो?
लौ पहिले हाजिर हुनु पर्यो।
भाउजू
रोल कट्ने छ अब।
कटल छे। काजी नै कटल छे। है कटल छे।
हजुर।
फोनमा गरे होइन बिहानदेखि।
यसमा पनि हुन्छ, भर सार्न मिलिहाल्छ।
तिमी आऊ न भाउजू,
मम्मी होइन, म आएको होइन।
तिमी पनि आऊ, काकीले लिएर आऊ। तिमीलाई त त्यहाँदेखि पालो आउँछ, चिन्छौ? ए आन्टी भन्नुपर्छ। पुनन्तुमा देवजना मनसा दिय विश्वभूतानि जातवेद पुण्याम। लिएर आइन् बुहारी त छोडिदिनु।
सेलरोटी चुवाई चुवाई लु।
पुनन्तुमा देवजना मनसा दिय विश्वभूतानि जातवेद पुण्याम।
तिम्रो पालो आएको छैन।
मेरो
तिम्रो पालो के आउँछ यतै? यहाँ चस्मावाला चिन्छौ? मनसा दिय कति सानो रहेछ त, हो कि?
उहाँ गुरुसँग
पुनन्तुमा देवजना मनसा दिय विश्वभूतानि जातवेद पुण्याम।
उतापट्टि।
ल
लु
हुन्छ भाउजू, लाँदै गरौँ न।
तिम्रो पालो अब
तिम्रो पालो। पुनन्तुमा देवजना मनसा दिय विश्वभूतानि जातवेद पुण्याम। अरू त को छ र केटाकेटी कोही छैन होइन? ल ल काम गर बाबु, अब जति सक्छौ त्यति काम गर।
छैन। अब
हामी त मङ्गलको पूजा भयो है त्यहाँ।
अरू
आसनम श्रपयामि पाद्यम श्रपयामि।
पूजा गर, पूजा गर, पूजा
ल
हजुर गर्नु, गरे गरे गर्नु।
मङ्गल गरे हो।
गर, पूजा पूजा गरिराख, चनाचुनी सबै कुरा गर।
मङ्गल ग्रहको त्यहाँ चनाचुनी सबै कुरा भयो। ल यहाँ आउनु, यहाँनिर आउनु। बुध ग्रहको पूजा गर्नु। नवग्रह मध्येको गन्धम श्रपयामि, पुष्पम
सबै थोक राख्ने।
त्यो टपरी अक्षता तिमीहरू त्यो
श्रपयामि, फुल राख्नु, चन्दन राख्नु, अक्षता राख्नु, कुङ्गो राख्नु, पञ्चामृत राख्नु, शुद्ध जल राख्नु, गङ्गा जल राख्नु,
सबैले पूजा गर्नुपर्छ हो त्यो।
हेर्नु न।
सबैतिरको जल सम्झेर जल राख्नु। आसनम श्रपयामि, पाद्यम श्रपयामि, गन्धम श्रपयामि, पुष्पम श्रपयामि, तातम श्रीचिरवरद भव।
पूजा गर्दैछौ? गाई हेर्नुहोस् है, पूजा गर्दैछ कान्छी।
वनस्पति रस बुध ग्रहको छोइराख्नु। वनज्योति मन्त्र बृहस्पति तातम फलम तातम श्रीचिरवरद भव।
आज चाहिँ हाम्रो घरमा पूजा छ, पूजा भइरहेछ।
यहाँ
वनस्पति रस गण्डतमा फलम तातम श्रीचिरवरद भव।
छुनु पर्ने रे कता कता हो, के के हो?
छोडिदिनु। अब त्यही मुनतिर यहाँनिर पहेँलो सम्झेर पहेँलो कहाँ छ चन्दन, त्यो पहेँलाले अलिकति राख्नु अथवा यो फुल राख्नु, पहेँलो फुल छ। बृहस्पतिको पूजा गर्नु। आसनं श्रपयामि, पाद्यं श्रपयामि, अर्घ्यं श्रपयामि, पाद्यं श्रपयामि, अर्घ्यं श्रपयामि, गन्धं श्रपयामि, पुष्पं श्रपयामि, यत् फलं तातं श्री बृहस्पतिको हो। त्यो के को भन्नु होला? बृहस्पति नवग्रह मध्येको बृहस्पति ग्रहको हो।
बृहस्पति
ध्यान दिएर काम गर्नु है।
फुल राखेको?
आसनं श्रपयामि, पाद
सबै राख्यो
यो पूजा गरिसकेको?
घरिघरि घरिघरि मात्रै आँखा हेर्नुहुन्छ गुरुले।
चना
आसनं श्रपयामि, पाद्यं श्रपयामि, अर्घ्यं श्रपयामि, गन्धं श्रपयामि, पुष्पं श्रपयामि, यत् फलं ता।
ए चना राख्नु चना होइन चाना।
ल अब सुरुमा पहिले त्यो रातो राखिएको थियो, त्यहाँभन्दा मासतिर यहाँनिर पूजा गर्नु। के को भन्नु होला भने शुक्रको एउटा कुशको टुक्रा राखिदिइहाल्नु एकजनाले, चारजना छौँ पूजा गर्ने। एउटाजनाले फुल राख्नु, एकजनाले चन्दन राख्नु, एकजनाले अक्षता राख्नु, एकजनाले अर्को कुरा राख्नु।
ल त पूजा गर, सबै पूजा गर।
आसनम पाद्यम अर्घ्यम आचमनियम। यो कान्छी बुहारीले नि गाह्रो भयो, त्यो फुलको टपरी उता झिकेर राखे त सजिलो हुन्थ्यो। अह मात्रै गर्थ्यौँ, के भएर यस्तो साह्रो भयो।
यहाँ
आसनम श्रपयामि।
यत्रो लामो हात छ र पनि पुग्दिनँ।
त्यही हाम्रा कान्छा छोराले नै हिर्काएर हिर्काइ गर्थ्यौँ। के कुन ग्रह चलेको रहेछ त अहिले?
खै
ए आमा भन्नु भन्नु।
अब
हातम नाति हिर्काउने ग्रह आएको रहेछ।
कुन ग्रह चलेछ हौ?
हातम
अँ भन्नु पनि।
यो सबै
तातम श्री भव। त्यसमा शुक्रको पूजा है कान्छी।
शुक्रको पूजा
आसनम श्रपयामि, पाद्यम श्रपयामि, गन्धम श्रपयामि,
कसमा
त्यो अहिले गरेको छु।
पुष्पम श्रपयामि छोइराख्नु।
के को हो भन्दा।
अब पूजा सकिएको छैन अझै?
ल अहिले बेला बेला हुँदैछ।
बेला बेला हुँदैछ। के गोबर गाईको कि भैँसीको?
भैँसी आफूले पालेको छ, गाई कहाँ पालेको छ, आमाहरूको मन
ल ल
चढायो ल हो।
म लिन आएको त, भेट्नु भएन? गाईको गोबर कुन हो त? बाछा गाईको गोबर यो हो, यही त होला नि, यही हो। आउनु आउनु। ल है गाइस, पूजा अझैसम्म सकिएको छैन, यस्तो छ पारा। र साथीहरू, तुलसाको मुठको पनि पूजा गरिरहेछौँ। तुलसाको आहुति हो, तुलसाको बिहा उहाँ हाम्रो घरमा पनि गरेको थियौँ, अनि यहाँनिर पनि गरिरहेछौँ।
बिहे हो बिहे, तुलसाको बिहा।
गरेपछि
होम गर्नु परेन,
होम होम गर्नु पर्यो।
हुन्छ बाबु, हुन्छ।
तपाईँ के भएन?
तेल लगाएको छ बाबु,
भोकले सेन्टी फ्ल्याट भयो अरे, त्यसो भन्नु हुँदैन नि है।
उसको टुक्रा लिएर पानी
आगो छ, आगो छ रहेछ।
सकल परिवार मम जन्म जन्मान्तर विहित सकल पाप प्रभक जन्म अखण्ड भक्ति प्राप्त पुरति तुलसी कृते तुलसी विष्णु पुकारे विप्र करे तुलसी देव पूजनम वम करिष्यामि।
फुल लिनु हजुर, मठमा भाउजू फुल लिएर हात जोड्नु।
मठमा
ध्याय नित्यं महेश्वरं शशाकमलालोचनं प्रसन्नं पद्मा चतुर्भुजं परमाजितं तावतं श्रीशिरो किरीटकुण्डल वनमाला भूषितं धौलानवेरं प्रियं च सर्वदा सर्वदेव भावं तुलसी चित्तानं राखिदिनु। माथि फुल लगेर हर हर गराउनु, बत्ती बाल्नु, एकजनाले बत्ती बाल्नु, एकजनाले हर हर गराउनु।
यही हर हर गराउनु चाहिँ नल्याइकन एकछिन बस्नु
कान्छी
पानी ल्याएन खोइ पानी।
चाहिँ गुरु।
हस्
के हर हर पानी
बाल्नु, बत्ती बाल्नु बाल्नु।
छिटो ल्याउ कान्छी। पूजा पनि सक्यो अब।
तावतं श्री
खै यो फलफुल के भन्नुभएको नि? ए यो प्रसाद यहाँ राख्नु भन्नुभएको।
यहाँका बाखा कान्छी भन्दैछ फलफुल खै भनेको भन्दैछ नि। यहाँ मसित कुराकानी हुँदैछ। तिल लिनु त त्यहाँ, तिल लिनु त तिल हातमा।
कोइला ल्याइदिनुहोस् राजा।
पर्दैन अब सक्यो।
नाभ्यास र धर्म सिक्नु र देव समताग्रे पद्माभूमि सहस्रशीर्षा पुरुषं सहस्रपाद सहस्रमुखं सहस्रतिष्ठताङ्गुलं पुरुषं वेदागुं सर्वं यच्च भावं यतमतमसि सानो जन्म पुरुषति तावमसमयमातो दामोदराय अर्पणं। बिस्तारो खसाइदिनु सबै आफ्नो आफ्नो माथि। धुप लाउनु, बत्ती बाल्नु, कुण्ड ल्याउनु, अर्घ चढाउनु।
कता राखिदिने हो कुण्ड? उता
अब भुइँमा राख्न तल, अनि पूजा गर, अनि अर्घ दिनु।
है साथीहरू, पूजा हुँदैछ यो तुलसीको आहुतिको, तुलसीको बिहा गरिदिएको रे।
तावतं श्री तावतं श्री
अब आज धुप लाउ त, धुप लाउ त,
कोही एक ठाउँमा राखेर अब बलेन यसमा।
पिरो लागेपछि बल्ल
बजाइदिन्छु ल।
यसो आवायतं श्रपयामि पञ्चव्रती समारुक्त घृतेन पयसा पयोदधियुक्तमेनं कर्माणम् आरति व्यञ्जन तातं श्री क्षीरव्रतो भव।
यहाँ जान्दैन त बजाउँदैन।
यसो घुम फोनको भए पनि लाइट हुँदैन।
पानी हाल्नुपर्छ होला,
तातं श्री क्षीरो भव। फुल लिएर हात जोड्नु।
बजेन
पानी हाल्नु न अब नानीलाई देऊ बजाउन त तैँले जाने भए बजाउँछ।
गुरु, बजाउनु त, पानी हालिदिएको छु मैले।
पानी
बजा बजा कान्छा छोरा बजा। या दिष्ट निखिल पावने नाना आमा पनि फुल लिनु है।
यो थुनेर कहाँ हुन्छ त नि?
या दिष्टम निखिल
कहाँ थुनेर?
त्यो सबै ऊ जति थुनेर कताको खोज्नु हो त्यसरी।
धमासितादम पुष्टां भवनें पावने नानं रोगानुशेषा तव बिन्दतातं निराशिनानं सिद्धमातं कञ्चन वासिनं
अनि
ला कस्तो भयो?
भगवानं कृष्ण यस्यातं तुददेक्षं विमुक्तिफलं तस्मै तुलसाय नमः।
दोहोरो बजाउनुपर्छ एकरो
विष्णु विप्रकर्म
मुखले नै उ गर्नुपर्छ।
भयो,
एतावतं देवी तुलसी सुखमित्तानं पुष्पाञ्जलि प्रकारितं
दोहोरो फुक्नुपर्छ क्या एक हो पारेर।
घुमायो त अलिकति,
सौभाग्य सतितं देहि धनधान्य मे सर्व
भयो त,
पुष्पाञ्जलि समर्पयामि फलं तातं रमा अर्पणम।
भयो।
राखिदिनु लगेर नमन गर्नु भगवान अर्पणम तातं सीतेषु जल चढाइदिनु।
काजी अङ्कलले बजाउन आउँछ? अङ्कल
त्यो राखेर तिल लिएर जानु है त्यहाँ।
पु पार्ने चाहिन्छ भनेको नि तपाईँले। ल काजी अङ्कल हाँसेको हाँसो हुनुभएछ। ल हेर, रोकिने रोकिने रोकिने,
कान्छी पनि त्यहाँ उभिराख है, तिनले पूजा गरेको छैन त्यहाँ पूजा गर।
के कुरामा हाँस उठेको अङ्कल?
शिर्खा पुरुख तिल लिनु है, पढेँ है मैले।
ल पढ्नु है, पढ्नु है, पढ्नु है, अब सक्नु पर्यो है पढेर।
सहस्रशिखा पुरुख सहस्रछ सहस्रपात सभूमिगं सम्प्रति चतुष्शतसाङ्गुलं पुरुखं मेदेदगुं सर्वं यच्च भाव्यं मुतामृतन्न शिशानुन जन्येन तिमोहति यतावन्तस्य
बस्नु हजुरआमा। ए यहाँनिर किन चिन्नुभयो?
के
महिमातो जजतो पुरुषस्य।
यो कहाँ राख्ने गरे?
तुलसी दामोदराय अर्पणम। सबै आफ्नो हातको खसाइदिनु।
उहाँ घन्टी भएको ठाउँमा
खै घन्टी
ओम बुधाय श्रेष्ठ, ओम
भिडियो गर्नु न, यता उताबाट देखाउनु।
पखै म तेल हाल्छु।
बुधाय श्रेष्ठ, ओम बुधाय श्रेष्ठ, ओम बुधाय श्रेष्ठ, ओम बृहस्पताय श्रेष्ठ, ओम बृहस्पताय श्रेष्ठ, ओम बृहस्पताय श्रेष्ठ, ओम केतवे श्रेष्ठ, ओम केतवे श्रेष्ठ। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानुशशि भूमिसुतुष्ट परिवारका नवैघर थातम सुश्री सुरेश।
तपाईँले त यता देखाउनु त, उता गएर अगाडिबाट सबै पुरै।
सपरिवारका नवैघर तातम नवैघर।
मम्मी हातले चेली, औँलाले चेली। आमापट्टि जानु।
ओम नवैघर सर्वे शान्ति।
आमापट्टि हजुर चाहिँ जानु भने।
म
नवैघर समशान्ति फलं तातम ओम सुरेश स्वाहा। स्थापित देवताय ग्रामाधिपति देवतानां सर्वे देवताय सुरेश स्वाहा। ओम तुलसी दामोदराय नमः सुरेश। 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 ओम तुलसी सुरेश।
बाउलाई पनि देखाउनु पर्यो।
ओम तुलसी दामोदराय नमः सुरेश।
के बाट्नु भएको बुवाले?
हतेउरी, घर घेर्नुलाई हतेउरी बाटेको।
तोरण होइन र?
तोरण, ए तोरण भन्दा बिर्सेछु। भुइँसोरी
अब बेला हुँदैछ, होम गर्नुपर्छ नि। ल, पाती चढाइसक्यो है। अब चाहिँ आरती बाँकी छ हाम्रो। अब आरती
त्यो त उनीहरूले जान्नुपर्ने कुरा हो नि।
है, आरती गरौँ है अब।
दुःखमा काम चलाइदिनु भयो, अब सुख आएपछि
टिपेर ल्याउनु न।
राधे मैले केही भएन तपाईँ आमाहरूले।
पात पात मात्रै।
हो, थियो त्यो पोहोर दुःखमा गराइदिएको त।
ल, आरती सुरु गरौँ छिटो छिटो।
म बनाउँछु, तपाईँ हेर्नु न।
खै उ गर त, म शङ्ख फुक्छु ल।
ल, ओके। बालेर पो त अरे मम्मी।
कान्छा छोरा निर्मल जलले होइन त, अर्को शुद्ध जल लाउनुपर्छ।
शुद्ध जलले चाहिँ यहाँ छ, यहाँ शुद्ध जली आउनुहोस्।
कपुर कहाँ थियो नि?
बुवाले बजाउन आउँछ बुवा हजुरलाई?
शङ्ख त बजाउनु आउँदैन।
बजाउनुहोस् न एकचोटि।
कहिले बजाएको, कसरी बजाउँछ?
टाइममा त बजाउनु हुँदैन।
त्यहाँ भुइँमा राखेर पूजा
हुँदैन, त्यो डोरो घुमाउनु पार्ने।
यता अगाडि नै।
यसमा राखेर हुँदैन?
ओहो मम्मी।
अलिकति खुल्ला पार्नु न बच्चा।
लास्टमा बजाउनु होइन र अहिले बजाउनु?
अलिक खुल्ला पार्नु हुँदै खुल्ला।
यो आरती घुमा यसो गर्दाखेरि
अब आरती, अँ।
ओम पूजा गरे। प्रभु जय जगदीश हरे। प्रभुका चरणमा, हरिका चरणमा कति कति पार तरे। ओम जय जगदीश।
बजाउनु कान्छा, लौ बजाउनु भनेको शङ्ख।
मनोहर प्रेम रूप बाती, प्रभु प्रेम रूप बाती, भाव कपूर मङ्गल ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु निर्मल कारण अविनाशी, शरणगत प्रतिपा जय जगदीश हरे।
मम्मी घुम्नु अरे, घुम्नु भन्नुहुँदैछ।
आरती सक्यो? आरतीको गऱ्यौ?
हजुर।
सकिन लाग्यो है अब चाहिँ।
अब रोक्नु सक्छु।
गुरुबाकै उहाँको त।
ल, सबैले टिका लगाइसक्नुभयो?
लाँदा केही फरक पर्दैन। के त यो बाटै तेन भद्दो बलिराजा दान इन्द्रो महाबला रक्षेमा ब्राह्मण वचनद्वारा सर्वं परिपूर्णमस्तु। भैरव शैरमा कृतिन।
भ्लगर हो नि त नि।
अनि आमा के गर्दै हुनुहुन्छ भन्ने थाहा हुन्छ नि त, यता सबै देखाउँछ।
ल, मलाई अलिकति ट्यास लगाइदिइहाल्नु त छिटो।
दादा खानु नि यो।
ल अङ्कल, खानु, खाना खानु, खाना खानु, भोक लागिसक्यो होला। हजुर, के?
के छ? कप राख्ने? ए ल गाइज, फाइनल्ली पूजा पनि सकियो अब हाम्रो है। सबै पाहुनाहरू पनि गइसक्नुभयो। कहाँ हिँडेको कान्छी? ल पाहुनाहरू पनि सबै गइसक्नुभयो, अब कोही छैन। के यस्तो साडी लाएर त राम्रै देखेको छौ त नि।
यो ब्राह्मण गुम्साको बेइज्जत गरेर कम्मरमा कहाँ कहाँ बान्ने हो त्यो?
त्यही त भनेको त, बेइज्जत गरेको।
होइन बेइज्जत गरेको। ल मेरो फोटो खिच्नु। ओहो जामा लगाए जस्तै भएछ भाइ साडी त।
म पनि हिँडेँ ल।
होइन होइन, एउटा फोटो खिचिदिनु हुन्छ अरे छोटो फोनबाट।
कस्तो अँध्यारो देखियो हौ। के गर्दैछौ तिमी?
मोबाइल बोकेर आउनुहुन्छ।
मस्ती छ तिम्रो?
मस्ती ढाड भाँचिन आँटिसक्यो, कस्तो सिरा पाएको।
किन भाँडा माझेर?
माझ्दा माझ्दा यत्रो भाँडा ठिकै छ, पछि अनलाइन म यत्रो गर्छु भाँडा नि।
बिचरा।
दुई दुईजना घरमा मात्र भए पनि पकाइदिएको भए हुन्थ्यो। पकाउन नि आफै, बसाउन नि आफै। ढाड भाँचिसक्यो मेरो यत्रो यत्रोजनाले खाएको भाँडा हेर गाउँमा। 30-40 जनाले खाएको।
30-40 जना आएको थिए?
सबैजना बुढा बुढी त्यत्रा गर्नु न।
त्यो टेन्सन नगर, कहिलेकाहीँ यस्तो हुन्छ नि त नि, गर्नुपर्छ नि त कहिलेकाहीँ। आत्तिनु हुँदैन क्या, यति मुलाको गरिहालिन्छ नि।
सघाउनु ओर्नु परेको छैन, मोबाइल खेलाएर यहीँ नगर्नु।
अनि यस्तो मान्छे विदेश जान्छु भन्छौ भने विदेशमा गएर के गरी खान्छौ?
भाँडा धुनुपर्छ त विदेशमा?
जे धोए पनि ननस्टप गर्नुपर्छ त, एकछिन पनि रेस्ट पाइँदैन। 12 घन्टा 8 घन्टा त ननस्टप हो। तिमी 1 घन्टा गरेर ए मरे मरे म भनेर सुत्ने मान्छे।
हजुर मलाई के गर्न आउनुभएको? ल्याङ ल्याङ ए विदेश जान्छु।
सक्यो काम ल। होइन, म त यहाँ के गर्दैछौ तिमी भनेर हेर्न आएको नि।
आगो बलिसक्यो त।
ल गाइज होइन, आज चाहिँ फेरि यहाँ धामी बस्ने भनेको रहेछ यहाँ हाम्रो दाइकोमा होइन, त्यही भएर म चाहिँ जाँदैछु। ल हेर्नुहोस् है तपाईँहरू, मान्छेहरू भेला भएको होला।
के गाह्रो भयो, नबोकेर पनि आइपुग्दैन रहेछ ल।
के गाह्रो? गाह्रो भयो भन्नुहोस्।
गएछ नि गाह्रो भयो त भन्छ होला त्यति।
धामी बस्ने हो है यहाँ चाहिँ, यस्तो चाहिँ बस भर्खर स्टार्टिङ हो यो चाहिँ। अहिले बिस्तारै हेर्नुहोस् है।
घर गृहमा के छ चौपाया डौपायामा राम्रो विचार गरेर आऊ परमेश्वर। दुःख नमानिकन।
कि क्या हो?
कोन
बाबु तेरो नाम के हो? बाबु।
153 तालदेखि हेर अनि बाबु गरी मेरे हो काटो वायु परी लेको मण्डलमा बसे बाबु।
बाबु, तिम्रो नाम के हो? के हो? लौ भन। कुल उत्पत्ति भयो त्यसपछि पहिलो ढुङ्गा खोलमा 33 कोटी वर्मा दिले बासो खान गर्नु भयो।
पहिले खबर आएर त आउँछस् आउँछस् भने हाम्रो जुठो बार्छस् बार्दैन, तेरो जुठो हामी बार्छौँ बार्छौँ भनेर किटान गर्न मात्रै नभए यो झारपात दाल भन्दैमा ल्याउँदै मिसाउँदै त्यो गर्नु हुन्न।
गाइज हेर्नु न, धामी बस्ने ठाउँमा आएको एउटा भाइ चाहिँ बिचरा निदाएछ, बस्दा बस्दै बसेको ठाउँमा। हेर्नु त
बरु नमिसाउनु क्या, एक्लै गर्नु।
त्यही त्यही भएर दाजुहरूसम्म रिसाएको, हाम्रो
धामी, ए धामी
होइन हो त, तपाईँहरूको पनि हो यो चाहिँ, तपाईँहरूको एकदम
बाउ पनि रिसाउनु भएको थियो। त्यही भएर नगर्नु बाउले भन्नु छोड त्यहाँ हुँदैन, निक्लिन्छ एक दिन भन्नुहुन्थ्यो बाउले।
आ गरेर निदाएछ।
निक्लिहाल्छ बाङ्गो टिङ्गो बच्चो छ
होइन।
अब यस्तै गन्थन मन्थन हो, अब जाउँ घर।
यसलाई सेभ गर्दै सम्हाल्दै लाँदैछु यो कहीँ अन्त धामी।
ओके गाइस, फाइनली सबै कुरा सकिएर अब सुत्न लागेको गाइज। गुड नाइट भन्नलाई लास्टमा आएको छु है। जति पनि साथीहरूले भिडियोहरू हेर्नु भएको छ सबैलाई thank you so much भन्दै आगामी दिनमा आउने नयाँ नयाँ भ्लगहरू पनि हेरिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। Okay, good night, bye.